शिक्षाले प्रविधिको हात समाउँछ, त्यस बेला नयाँ सम्भावनाको ढोका खोल्छ। ज्ञान केवल किताबमा मात्र सीमित रहँदैन, त्यो त संसार परिवर्तन गर्ने शक्ति बन्छ। आदरणीय सभापति महोदय, निर्णायक मण्डल, गुरुजन तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म बुढानीलकण्ठ आश्रम स्कुलबाट कक्षा 10मा अध्ययनरत छात्रा आश्रया गुरागाई। आजको यस शैक्षिक विकासमा कृत्रिम बुद्धिमत्ताको महत्व भन्ने अत्यन्तै समसामयिक र सृजनशील विषयमा म आफ्ना भनाइहरू राख्न गइरहेकी छु। प्रिय उपस्थित महानुभावहरू, मानिसको इतिहास हेर्ने हो भने हरेक युगलाई कुनै न कुनै महान आविष्कारले परिवर्तन गरेको पाइन्छ। कहिले आगोको खोजले मानव सभ्यतालाई उज्यालो बनायो, कहिले मुद्रण यन्त्रले ज्ञानको विस्तार गर्यो त कहिले इन्टरनेटले संसारलाई एउटा सानो गाउँमा परिणत गर्यो र यही परिवर्तनको यात्रामा संसारलाई नयाँ दिशातर्फ अघि बढाइरहेको छ कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। आजको बच्चा केवल किताब पढेर मात्र सिक्दैन, ऊ इन्टरनेट, कम्प्युटर, मोबाइल र डिजिटल माध्यमबाट संसारसँग जोडिएको हुन्छ। शिक्षा अब केवल चार भित्ताभित्र मात्र सीमित छैन, यो विश्वव्यापी भएको छ। यही परिवर्तनलाई अझ बढी रोचक र प्रभावकारी बनाउने काम एआईले गरिरहेको देखिन्छ। कृत्रिम बुद्धिमत्ता भनेको मानिस जस्तै सोच्न, सिक्न, विश्लेषण गर्न र निर्णय लिन सक्ने कम्प्युटर प्रणाली हो। आजको युगमा स्वास्थ्य, कृषि, उद्योग, यातायात तथा सञ्चार जस्ता सबै क्षेत्रमा एआईको प्रयोग भइरहेको देखिन्छ। तर यसको सबैभन्दा धेरै प्रभाव परेको क्षेत्र हो शिक्षा। प्रिय साथीहरू, पहिले कुनै विद्यार्थीले एउटा कुरा नबुझे घन्टौँ शिक्षकलाई पर्खिरहनु पर्थ्यो, पुस्तकालय धाउनु पर्थ्यो, कहिलेकाहीँ त उत्तर नपाएर प्रश्न मनभित्रै दबाएर राख्नु पर्थ्यो। तर अहिले परिस्थिति बदलिरहेको छ। विद्यार्थीले जुनसुकै बेला एआईसँग प्रश्न सोध्न सक्छन् र तुरुन्तै उत्तर पाउन सक्छन्। यसले सिकाइलाई अझ बढी रोचक र प्रभावकारी बनाइरहेको देखिन्छ। उदाहरणका लागि यदि कुनै विद्यार्थी गणितमा कमजोर छ भने एआई आधारित डिजिटल एपहरूले उसलाई बारम्बार अभ्यास गराएर सिकाउँछन्। यदि कसैलाई अङ्ग्रेजी बोल्न डर लाग्छ भने एआईसँगको संवादले आत्मविश्वास बढाउन सक्छ। दृष्टिविहीन विद्यार्थीका लागि एआईले किताब पढेर सुनाइदिन्छ र सुन्न नसक्नेका लागि शब्दलाई अक्षरमा परिवर्तन गरिदिन्छ। यसले एआईले शिक्षालाई सबैका लागि समान अवसर बनाउँदै लगेको कुरा थाहा हुन्छ। प्रिय महानुभावहरू, आजका शिक्षकहरू समेत एआईसँग निकै लाभान्वित देखिन्छन्। प्रश्नपत्र निर्माण गर्न, नोट बनाउन, प्रस्तुतिकरण डिजाइन गर्न, गृह कार्य जाँच गर्न र विद्यार्थीको प्रगति मूल्याङ्कन गर्न पनि एआई निकै प्रभावकारी भएको देखिन्छ। यसले शिक्षकको समय बचाएको मात्र छैन, शिक्षालाई अझ बढी प्रभावकारी बनाएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा सम्झन जरुरी छ। एआई एउटा साधन हो, शिक्षक होइन। यसले जानकारी दिन सक्छ, संस्कार सिकाउन सक्दैन। यसले उत्तर दिन सक्छ तर प्रेरणा दिन सक्दैन। यदि विद्यार्थीले एआईको गलत प्रयोग गरेर केवल नक्कल गर्ने बानी बसाले भने उनीहरूको सृजनशीलता, कल्पना शक्ति र सोच्ने क्षमतामा कमजोरी आउन सक्छ। त्यसैले एआईको प्रयोग विवेकपूर्ण र नैतिक ढङ्गले गर्नुपर्छ। प्रिय साथीहरू, नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि एआई निकै ठुलो अवसर बन्न सक्छ। नेपालका कयौँ दुर्गम क्षेत्रहरूमा अझै पनि गुणस्तरीय शिक्षक, पुस्तकालय र शैक्षिक स्रोतको अभाव छ। यस्तो अवस्थामा एआई आधारित डिजिटल शिक्षाको प्रयोगले कयौँ विद्यार्थीहरूको भविष्य उज्जवल बनाउन सक्छ। कल्पना गर्नुहोस्, हिमालको कुनै दुर्गम क्षेत्रमा बस्ने विद्यार्थीले विश्वस्तरीय शिक्षा पाउन सक्नेछ। साधारण घर परिवारबाट आएका बालबालिकाले प्रविधिसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न सक्नेछन्। यसले एआईले शिक्षालाई सबैका लागि समान अवसर बनाउँदै लगेको कुरा प्रष्ट हुन्छ। यदि सरकारले सही योजना बनायो, इन्टरनेटको पहुँच विस्तार गर्यो र शिक्षक र विद्यार्थीलाई तालिम दियो भने एआईले नेपालको शैक्षिक विकासमा ऐतिहासिक परिवर्तन ल्याउन सक्छ। अन्त्यमा म यति भन्न चाहन्छु, कृत्रिम बुद्धिमत्ता भविष्यको सपना मात्र होइन, आजको आवश्यकता पनि हो। यसलाई डरको रूपमा होइन, अवसरको रूपमा हेर्न सक्नुपर्छ। तर प्रविधि सँगसँगै सृजनशीलता, मानवता र नैतिकतालाई पनि अघि बढाउन सक्नुपर्छ। प्रविधिले संसार बदल्न सक्छ, तर असल भविष्य निर्माण गर्ने शक्ति अझै पनि शिक्षामै छ। यति भन्दै म आफ्ना भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।